www.thenepaltop.com को अनलाइन च्यानल नेपाल टप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म एलिसा अर्याल। सुरु गरौँ दिनभरका टप 20 न्युज। काठमाडौं उपत्यकामा निषेधाज्ञा थप खुकुलो पार्दै आजदेखि निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरियो। उपत्यका प्रशासनले विभिन्न पसल बार तोकेर सञ्चालन गर्न अनुमति दियो। पछिल्लो 24 घण्टामा 4954 जना संक्रमण मुक्त। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार सोही अवधिमा 4522 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। मंगलबार भाइरसका कारण 41 जनाको मृत्यु। सर्वोच्च अदालतले मन्त्री परिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रतिनिधि सभा विघटन र निर्वाचन घोषणा भएको अवस्थामा गरिएको मन्त्री परिषद विस्तारको निर्णय विरुद्ध दायर गरेको रिटमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले मन्त्री परिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। सर्वोच्चको आदेशबाट उप प्रधानमन्त्रीहरू रघुवीर महासेठ र राजेन्द्र महतो सहित 15 जना मन्त्री र 3 जना राज्य मन्त्री जिम्मेवार मुक्त भए। सरकारमा अब प्रधानमन्त्री केपी शर्मा ओली सहित अन्य 4 जना मन्त्री मात्र कायम रहने, जसमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ, कानुन मन्त्री लीलानाथ श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री बसन्त कुमार नेम्वाङ। सर्वोच्च अदालतले नेकपा एमालेको व्हिप उल्लङ्घन गरेका कर्णाली प्रदेशका 4 जना सांसदलाई जवाफसहित उपस्थित हुन आदेश गर्यो। यसअघि एमाले दशौं महाधिवेशन आयोजक कमिटीले गरेको कारबाहीलाई अवैध भन्दै सर्वोच्चले 4 जनाको पुनर्बहाली गरेको थियो। पदमुक्त गरिएका सांसदलाई पुनर्बहाली गर्न सर्वोच्च अदालतको आदेश विरुद्ध पुनरावलोकन माथि सुनवाईपछि आज सर्वोच्चले दुवै पक्षलाई छलफलमा बोलाउने आदेश गरेको हो। पछिल्लो समय चर्चित सामाजिक सञ्जाल क्लब हाउसमा नेपाल प्रहरीको नाम, लोगो र प्रहरी अधिकारीको दर्ज्याने चिन्हसहित तस्बिर दुरुपयोग गर्ने एक युवक पक्राउ। पक्राउ पर्नेमा भक्तपुरको चाङ्गुनारायण नगरपालिकाको वडा नम्बर 6 खरीबोट बस्ने ईशान लामिछाने। अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतको अनुमतिले 7 दिन म्याद थप गरी आवश्यक अनुसन्धान जारी। नेपाली कंग्रेसले राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तबाट कंग्रेस प्रवेश गरेका सुनिल बहादुर थापा समूहका 55 जनालाई कंग्रेसको 14औं केन्द्रीय महाधिवेशनको लागि महासमिति सदस्यमा समायोजन गर्यो। कंग्रेस केन्द्रीय कार्यालयले एक पत्र मार्फत कंग्रेसका सहमहामन्त्री थापालाई पार्टी समायोजनको निर्णय जानकारी गराएसँगै महासमिति सदस्यहरूको नामावली पनि सँगै दियो। ललितपुर महानगरपालिकाले 77 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई बुधबार कोभिड-19 विरुद्धको खोप कोभिसिल्डको दोस्रो डोज लगाउने। सरकारले गत चैतमा ज्येष्ठ नागरिकलाई कोभिसिल्डको पहिलो डोज लगाएको थियो, तर भारतले थप कोभिसिल्ड खोप नदिएपछि दोस्रो डोज लगाउन सकिएको थिएन। काठमाडौँ महानगरपालिकाले बाढीको विपदमा परेका सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र पाँचपोखरी थाङपाल गाउँपालिकालाई आर्थिक सहयोग गर्यो। काठमाडौँ महानगरपालिकाले बाढीग्रस्त सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकालाई 2 करोड रुपैयाँ र पाँचपोखरी थाङपाल गाउँपालिकालाई 50 लाख रुपैयाँ सहयोग। नेपालमा कोरोना विरुद्धको खोपको परीक्षण गर्न बाटो खुल्यो। नेपाल सरकार मन्त्री परिषदको सोमबार बसेको बैठकले विदेशमा उत्पादन, अध्ययन, परीक्षण भइरहेको खोपलाई नेपालमा पनि परीक्षण गर्न सक्ने सैद्धान्तिक सहमति दिँदै बाटो खोल्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नारायणी नदीको डुबान र कटान गरेका क्षेत्रहरूको स्थलगत निरीक्षण गर्दै समस्याका बारेमा जानकारी लिए। आज भरतपुर महानगरपालिका वडा नम्बर 26 को सिसाई क्षेत्रको अनुगमन गर्दै नारायणी र राप्ती नदीको डुबान र कटानको समस्या स्थायी रूपमै समाधान गर्न आफूले यसको विस्तृत गुरु योजना बनाई काम अगाडि बढाएकोमा र आवश्यक बजेटको सुनिश्चितताको लागि आफू लागि परेको बताए। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा 2 महिनादेखि स्थगन गरिएका कार्यालयका कामकाज आजदेखि सञ्चालन भए। गत वैशाख 26 गतेदेखि जारी निषेधाज्ञापछि कार्यालयबाट प्रवाह हुने सेवाहरू स्थगन भएका थिए। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको जथाभावी निर्णय रोक्दै संविधानको बाटोमा डोराउने काम गरेको प्रतिक्रिया दिए। सर्वोच्च अदालतको अन्तरिम आदेशले संविधानमाथिको प्रहारलाई सही बाटोमा लैजान ओलीलाई करेक्सन गरेको बताए। कर्णाली प्रदेश सभाको बैठक पूर्ण स्थगित। असार 1 गते सरकारले बजेट सार्वजनिक गरेपछि बसेको बैठक स्थगित हुँदै आएको छ। आज दिउँसो 2 बजे बस्ने भनिएको बैठक सूचना टाँस गरेर स्थगित। अर्को बैठक असार 11 गते दिउँसो 2 बजे। नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार ग्यावालीले सर्वोच्च अदालतको आदेश अप्रत्याशित भएको बताए। अदालतले मंगलबार 21 र 27 जेठमा भएको मन्त्रीपरिषद विस्तारलाई बदर गरिदिएपछि प्रतिक्रिया दिँदै आदेशले राष्ट्रिय राजनीति जटिल मोडतिर गएको ग्यावालीको भनाई।
काठमाडौँको दक्षिणकाली नगरपालिका वडा नम्बर 7 मा एक महिलाको शव फेला। अनुहारमा चोट लागेकाले ढुङ्गाले अनुहारमा प्रहार गरेर उनको हत्या गरेको हुन सक्ने आशंका, पहिचान खुल्न सकेन। लगानी बोर्डले 97 अर्ब रुपियाँ बराबरको लगानी स्वीकृत गर्यो। प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बोर्ड बैठकले दुईवटा जलविद्युत आयोजनाको लागि लगानी स्वीकृत गरेको हो। बोर्डले करिब 54 करोड अमेरिकी डलर लगानी रहेको माथिल्लो तामोर जलविद्युत परियोजना र 33 अर्ब 41 करोड 40 लाख रहेको तल्लो मनाङ मर्स्याङदी जलविद्युत परियोजनाको लगानी स्वीकृत। एक सातासम्म लगातार घटेको सेयर बजारमा केही सुधार। साताको तेस्रो कारोबारको दिन मंगलबार सेयर बजार परिसूचक नेप्से 79.43 अङ्कले बढेर 2913.84 अङ्कमा बन्द। संसदबाट विश्वासको मत प्राप्त गर्न नसकेपछि स्विडेनका प्रधानमन्त्री स्टेफान लेफभेन पद मुक्त भए। मतदानमा सहभागी मध्ये 181 जनाले अविश्वासको प्रस्तावको पक्षमा मतदान गरेका थिए भने 51 जना अनुपस्थित भएका थिए। 349 जना सांसदमध्ये 117 जना मात्रै प्रधानमन्त्रीको पक्षमा उभिए। स्कटल्यान्ड, नामिबिया र नेपालबीच हुने त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले मंगलबारबाट अभ्यास सुरु गर्यो। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा नेपाली टिमले स्पेन भ्रमण सफल बनाउन प्रशिक्षण सुरु। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक रहने भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।